नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिपेन कुमार चौधरी। अहिले हामी तिरहुत गाउँपालिका वडा नम्बर 1 मा छौँ। हामीसँग हुनुहुन्छ तिरहुत गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
नमस्कार।
अध्यक्ष, हजुर अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कस्तो छ र कस्तो अवस्थामा छ?
भन्नुपर्छ मलाई।
विकास निर्माण काम।
विकासको कार्य त धेरै भइसक्यो, त्यसमा त छैन केही कमी। जति पैसा हाम्रो वार्डमा आएको थियो त्यति पैसाको राम्रोसँग मैले कार्य गर्नुभयो। सबभन्दा अहिले आज सालको सबै पैसा सकिसक्यो, त्यसमा छैन कमी, सबै कार्य भइसक्यो हाम्रो छैन।
जस्तो तपाईँले युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि कस्ता खालका सिपमूलक तालिमहरू अहिलेसम्म दिनुभयो?
अहिलेसम्म त एकदम धेरै दिएको।
के के दिनुभयो?
साबुन बनाउने, चुडी बनाउने, टिकली, अरू के फिनेल, हार्पिन बनाउने, विभिन्न विभिन्न तालिम। अब उति त हाम्रोसँग यति छैन, तर 10-15 वटा तालिम दिएको छ यसपालि।
जस्तो किसानहरूलाई कुनै त्यस्तो राहतका कार्यक्रमहरू केही वितरण गर्नुभयो? किसानलाई सहज हुने खालको के छ?
किसानले त अब यसमा चाहिँ अब किसानको लागि त भैँसी पालनको पनि गर्नुभयो, गाई पालन, भैँसी पालन, बाख्रा पालनको पनि गर्नुभयो। खेतीको लागि त अहिले साल अलिकति ढिलो भयो, त्यही कारणले कुनै बीज वृद्धिको बिउ भएन यसपालि।
तपाईँको वडामा कतिवटा मावि निमावि छ र यहाँ अनुगमन कसरी गर्नुभएको छ?
हाम्रो वार्डमा 3वटा प्रावि छ।
3वटा प्राविको अनुगमन राम्रै गर्नुभएको छ?
राम्रै गर्नुभएको छ, ठिकै छ।
तपाईँको वडामा एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, स्वास्थ्यको अवस्था कस्तो छ?
हाम्रो वार्डमा त छैन, तर पालिकामा छ। पालिकामा एम्बुलेन्स छ, के भनौँ, जेसिबी छ, ट्र्याक्टर छ गाउँपालिकाकोबाट। त्यहीबाट यस्तो खालको जुन जरुरी पर्छ त्यसमा चाहिँ मगाएर कार्य गर्ने भयो।
तपाईँको वडामा प्रसिद्ध ठाउँ के छ?
हाम्रो वडामा प्रसिद्ध ठाउँ यही जुन ठाउँमा तपाईँसँग अहिले कुराकानी भइरहेको छ, त्यही ठाउँ हो, सबभन्दा ठाउँ यही हो।
पर्यटक आउने खालको त्यस्तो प्रसिद्ध ताल तलाउ मन्दिर के छ?
यतै छ।
मन्दिर हो?
हजुर।
के को मन्दिर हो?
मन्दिर तिरहुतको मन्दिर हो, देहबारको मन्दिर हो, एउटा मण्डप हो, यो वडा अफिस जुन हाम्रै कालमा बन्नुभयो। हाम्रो विचारमा त अब यो 2 नम्बर प्रदेशमा दुईवटा मात्रै यस्तो खालको वडा अफिस छ, जसमा चाहिँ हाम्रै तिरहुतमा एउटा पऱ्यो। यता भेटनरीको अफिस बनाएको छ।
तपाईँको वडामा कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ विकास निर्माणमा?
यसपालि अहिले त अब भनौँ न 85-90 भइसक्यो।
90% काम भइसकेको छ।
भइसकेको छ।
तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
राम्रै अवस्थामा छ यसपालि। उत्साह, जनताको उत्साह राम्रै अवस्था।
तपाईँ दोस्रो कार्यकाल हो।
हजुर।
दोस्रो कार्यकालमा तपाईँले राम्रो काम गर्नुभएको छ।
हजुर, हामी त अब के भन्नु, अब पुराना त धेरै कहानी छ। हामी त हेरौँ, अब 2033 सालदेखि अहिलेसम्म हामी राजनीतिमै मैले बसेँ। 39 सालदेखि हामी प्रतिनिधि भयो, त्यस सदस्यमा आयो। दुईचोटि चाहिँ हामी के भनौँ, वार्ड अध्यक्ष, दुईपल्ट हामी वडा अध्यक्ष। अहिले वर्तमान त वडा अध्यक्ष छँदैछु, पहिला पनि थिएँ। पाँचचोटि मैले प्रतिनिधि हामी बनिसकेको छु।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा तिरहुत गाउँपालिका वडा नम्बर 1 का अध्यक्षलाई धन्यवाद।
धन्यवाद।